धार्मिक, सांस्कृतिक र पर्यटकीय रूपमा समेत महत्त्वपूर्ण बाजुराको बडीमालिकामा नेपाल टेलिकमले 4G सेवा विस्तार गरेसँगै टेलिफोन र इन्टरनेट सेवा सुरु भएको छ। बडीमालिका मेला अघि सुरु गर्ने लक्ष्यका साथ गरिएको प्रयाससँगै सोमबारदेखि मोबाइल तथा इन्टरनेट सेवा सञ्चालनमा आएको हो। जनै पूर्णिमाको अवसर पारेर बडीमालिका मेला भर्नका लागि देशभरिबाट 50,000 भन्दा बढी दर्शकहरू आउने आकलन छ। समुद्री सतहबाट करिब 4200 मिटरको उचाइमा रहेको बडीमालिकामा पुगेको टेलिफोन तथा इन्टरनेट सेवाको सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमिल्सिनाले भर्चुअल माध्यमबाट शुभारम्भ गर्नुभयो। मन्त्री तिमिल्सिनाले सरकारले दूरसञ्चार क्षेत्रमा अभूतपूर्व सुधारको वर्ष र डिजिटल रूपान्तरणका वर्षका रूपमा मनाउन लागेको उल्लेख गर्दै भौगोलिक रूपमा विकट भएकै कारण कुनै पनि नागरिक सञ्चार सेवाबाट वञ्चित हुनुपर्ने अवस्था अन्त्य गरिने बताउनुभयो।
दुर्गम क्षेत्र भएकै कारणबाट देशका कुनै पनि भूभाग सञ्चारबाट टाढा हुनु नपरोस्, कनेक्सनबाट चाहिँ अपहेलनामा पर्न नपरोस् भन्ने चाहिँ सरकारको सोच रहेको छ। अब हामी निरन्तर यसै गरी नेपालका दुर्गम हिमाली क्षेत्रहरूमा पनि प्राथमिकताका साथ नेपालको दूरसञ्चार सेवालाई चाहिँ विस्तार गर्ने सरकारको प्राथमिकता अनुसार अगाडि बढिरहेका छौँ।
सेवा सञ्चालनपछि सञ्चार मन्त्री डाक्टर तिमिल्सिनाले टावर स्थापनाका लागि बडीमालिका क्षेत्रमा खटिएका नेपाल टेलिकमका प्राविधिकसँग भिडियो कल मार्फत प्रत्यक्ष संवाद गर्नुभयो। उहाँले सेवा सञ्चालनको अवस्था र त्यहाँको कठिनाईबारे जानकारी लिनुभयो।
मौसमले खासै साथ दिइरहेको छैन। प्रतिकूल मौसमका बावजुद पनि हामी काम अगाडि बढिरहेका छौँ।
यहाँहरू सबैलाई धेरै धन्यवाद। राम्रोसित फर्किनु होला सुरक्षित रूपमा।
हस्, हस्, नमस्कार।
नेपाल टेलिकमका प्रबन्ध निर्देशक सङ्गीता पहाडीले टेलिकमको सेवा पहुँच विस्तारसँगै गुणस्तर सुधारमा समेत काम भइरहेको जानकारी दिनुभयो।
हाम्रो डेस्टिनेसन एउटै थियो, त्यसैले हामी सफल भयौँ हजुर। यसमा चाहिँ हामी यस्तै साथ सहयोग भयो भने हामी धेरै गर्न सक्छौँ।
सञ्चार मन्त्री तिमिल्सिनाकै निर्देशनमा एक महिना अघिदेखि नेपाल टेलिकमले टावर स्थापनाको काम सुरु गरेको थियो। नेपालको अत्यन्तै महत्त्वपूर्ण तर कठिन भूगोलमा टेलिकम सेवा सञ्चालनका लागि नेपाली सेनाको हेलिकप्टर मार्फत सामान ढुवानी गरिएको थियो। देशका विकट तर महत्त्वपूर्ण हिमाली र उच्च पहाडी क्षेत्रमा टेलिकम सेवा विस्तार गर्ने क्रममा यही भदौ 5 गतेदेखि नेपाली भाषाको उद्गम स्थल मानिने जुम्लाको हाट सिन्जा क्षेत्रमा 4G सेवा सञ्चालनमा ल्याइएको छ। यसैगरी डोल्पाको त्रिपुरा सुन्दरी, ताप्लेजुङको उलाङचुङ गुला लगायतका स्थानमा पनि 4G सेवा विस्तार गरिएको छ भने सगरमाथा आधार शिविर क्षेत्रमा समेत 4G सेवा विस्तारका लागि अध्ययन भइरहेको छ। सरकारले सञ्चार सेवाको पहुँच कमजोर रहेका अन्य दुर्गम क्षेत्रको पहिचान गरी क्रमशः सेवा विस्तार गर्ने योजना अघि बढाएको छ। नेपाल टेलिकमका अनुसार हाल देशभर दूरसञ्चार सेवाको पहुँच र गुणस्तर विस्तारका लागि करिब 1600 नयाँ मोबाइल टावर तथा सम्बन्धित साइट निर्माणको प्रक्रिया अघि बढाइएको छ। बाजुराबाट प्रकाश सिंहको सहयोगमा राजेश थापा र सलोजा दाहाल, काठमाडौँ।